यहाँबाट गयो नि पहिरो।
भाँस्यो कि यसलाई भाँस्या भन्छ कि पहिरो भन्दैन, पहिरो भने माथिबाट आउनुपर्छ कि बाबु। धेरै लामो समयको तपाईँ मकवानपुर जिल्लामा चाहिँ कस्तो काइन्ड अफ कन्डिसन छ भन्दाखेरि चाहिँ पाराक भन्न, पाराक अझ रत्न पाराक। अनि हामीसँग चाहिँ प्रपर इन्फर्मेसन छैन होइन, हेटौँडाको मकवानपुर गढी खुल्ला छ कि छैन भने। अब चाहिँ हल्का अफरोडको आनन्द पनि प्राप्त गर्न सकिने भयो यो बाटोमा होइन। तिम्रो नाम के हो? नाम के हो तिम्रो?
कृष्ण मन्दिर चाहिँ के हुन्थ्यो भने आफै राजधानी काठमाडौँ र काठमाडौँको राजधानी हेटौँडा भएको छ होइन, त्यही।
Welcome back to the channel है त। अनि हामी चाहिँ बुद्ध चोकलाई राइट पारेर स्ट्रेट लाग्यौँ। अनि सबैजना सन्चै हुनुहुन्छ होला। अनि पार्ट 1 हेर्नुभयो होला होइन, नै माथि आई बटनमा लिङ्क पनि आइरहेको छ, गो एन्ड चेकआउट। अनि यो बाटोले चाहिँ हामीलाई कहाँ निकाल्छ भन्दाखेरि दिपेश होइन, उसुन्या छ सातो बाटो काठमाडौँको हो, यो चाहिँ कान्ति राजमार्ग कि लोकपथ के भन्ने हो होइन। अनि यो बाटो हामी सिधै गयौँ भने चाहिँ बन्दै गरे बाटो हो कि खास होइन। अनि हामीलाई ठ्याक्कै सातो बाटो निकाल्छ दिपेशले। यो चाहिँ अर्को बाटोभन्दा एराउन्ड कति मिनट चाँडो छ के अरे बाटो, अनि कति छोटो पनि छ के अरे, पुरै कम्प्लिट भइसकेको छ है, त्यही हो होइन। अनि आज चाहिँ हामी मकवानपुर गढी जान ला हो। अनि हामीसँग चाहिँ हुनुहुन्छ धीरज है त, हाम्रो हेटौँडाको साथी, स्काउटको साथी होइन। अनि today he will guide us, त्यही हो है त। रेड एन्ड्रोकमा रेड ज्याकेट रेड हेलमेट चाहिँ हाम्रो धीरज है त गाइस। अनि अब अन्धको केही कुरा गर्नु पऱ्यो गरौँला, नभए गढी है त गाइज। अल राइट गाइज, यो चाहिँ Hetauda exploring kind of vlog हो है त। हेटौँडा भन्दा पनि Makwanpur exploring kind of vlog हो। अनि यस्तै छ गाइज है त। अब मकवानपुर गढी गइन्छ, त्यहाँबाट आइन्छ। अनि अब कहाँ कहाँ पोसिबल हुन्छ we will explore है त। अनि मेरो राइटपट्टि चाहिँ यो खेत हो कि पोखरी हो के दिपेश? यो
पोखरी होला सायद,
त्यो पोखरीमाथि लेउ जमे हो क्या हो? हो
माछा पालन होला कि सायद।
माछा पालन? मलाई त पोखरी भनेन नि मैले यो त
होइन, यो माछा पालन होला दाइ।
हो र। तर यो बाटो सही सही छ कि दिपेश? दिपेश माछा
यो माछा पालनै हो दाइ, किनभने यहाँ पनि हाम्रो यस्तो छ होइन, माछा पालन हो।
भनेपछि यो पब्लिक जग्गा होइन, यो प्राइभेट जग्गा हो।
प्राइभेट जग्गा हो, माछा पालन गरेको हो कि।
अब यो बाटोमा एउटा पम्प पनि आउँछ दिपेश हेरे। धेरै लामो समयको तपस्यापछि हामीले टिप्परलाई ओभरटेक गर्न सफल भएका छौँ होइन दिपेश? त्यो टिप्पर अगाडि बस्यो भने चाहिँ होइन अगाडि केही पनि देखिँदैन के होइन, अनि भ्यू नै पुरै ब्लक हुन्छ हो क्या दिपेश? सो हाम्रो अब चाहिँ बाटोको काँडा हटेको छ होइन, बाटो पनि दामी लाग्यो दिपेश मलाई त। एकचोटि हामी आएको थियौँ कि अँध्यारोमा, त्यो टाइममा त के थाहा बाटो कस्तो भनेर होइन, तर बाटो A1 रहेछ यार, हो कि होइन? अल राइट गाइज है त, भ्यू पनि दामी अनि मौसम पनि दामी। नत्र हेटौँडा चाहिँ होइन मोस्ट अफ the time गर्मी हुने ठाउँ हो होइन। अनि हेटौँडाको बारेमा मलाई थाहा भएको एक दुईवटा फ्याक्ट पनि भनिदिइहालौँ है त। अनि हेटौँडा चाहिँ बागमती प्रदेशको राजधानी हो, नम्बर 1 फ्याक्ट। अनि नम्बर 2 है त, फ्याक्ट नम्बर 2। अनि हेटौँडामा चाहिँ होइन कस्तो खालको, हेटौँडा भन्दा नि मकवानपुर जिल्लामा चाहिँ कस्तो काइन्ड अफ कन्डिसन छ भन्दाखेरि चाहिँ मकवानपुर जिल्लामा हिउँ पर्ने ठाउँ पनि छ, अनि प्लस मकवानपुर जिल्लामा एकदम गर्मी हुने ठाउँ पनि छ है त। अनि हिउँ पर्ने ठाउँ चाहिँ हाम्रो माथि दामनपट्टि भयो होइन, अनि गर्मी हुने ठाउँ चाहिँ हाम्रो हेटौँडा बजार भयो त गाइज, त्यही हो। अनि यो देखिरहेको यो डाँडाको रेन्ज चाहिँ महाभारत पर्वत होइन पर्वत श्रृङ्खला भन्छ क्यारे यसलाई होइन, I'm not sure about it. अनि मिस्टेक भने भए करेक्सन गर्नु होला है त गाइज, त्यही हो गाइज है त। अरू चाहिँ खेतीपाती मस्त भइरहेछ होइन दिपेश? दिपेश खेतीपाती दामीसँग भइरहेछ होइन, त्यही हो है त गाइज। तर मलाई त कहाँ पुगे जस्तो लागिसक्यो यार। दिपेश मलाई त कस्तो अन्त्य गएको जस्तो लागिसक्यो यार,
हजुर, छैन होला।
अनि निकै टाढा गएको जस्तो लागिसक्यो क्या।
दामी यार, बस this is called Steve होइन दिपेश? कस्तो टर्निङ के कता अब कसलाई सोध्ने? गडी यतै हो गडी। Thank you. धन्न रङ टर्न चाहिँ कहीँ लिएको छैन है, त्यो माथि डाँडा बाहेक। पाराक भन्न पाराक, अझ रत्न पाराक। तँ जस्तोले बिगाएर क्या यो हेटौँडालाई हेटौँडा, चितवनलाई चितवन होइन,
काठमाडौँलाई काठमाडौँ, काठमाडौँ
काठमाडौँ काठमाडौँ। अनि हामीसँग चाहिँ प्रपर इन्फर्मेसन छैन होइन, हेटौँडाको मकवानपुर गढी खुल्ला छ कि छैन भनेर। तर बाटो नै वर्थ छ पुरै होइन दिपेश? होइन, यतिकै फर्किनु पऱ्यो पनि हामीलाई रिग्रेट छ छैन होइन? छ त। कस्तो दामी देख्यो क्या दिपेश है। अब भिडियोमा चाहिँ बढी नाटक गरेर सुन्ने होला होइन दिपेश, तर रियलमा देखिरहेको छ राम्रो है।
होला, तर रियलमा चाहिँ धेरै राम्रो छ।
अझ क्यामेराले जस्टिफाई नगरिरहेको हुनसक्छ होइन। That's the reality bro and sister. अनि एउटा कुरा भनिहालौँ नि त, सब्सक्राइब गर्नु पऱ्यो है दिपेश, भनिदिनु पऱ्यो ल।
सब्सक्राइब गर्नु पर्यो, लाइक सेयर अनि सब्सक्राइब बेल आइकन थिचेर गरिदिनु पर्यो एआर भ्लग्स नेपाललाई।
अनि त्यति गरिदिनु भयो भने हामी यहाँहरूलाई राम्रो राम्रो वन्डरफुल वन्डरफुल अनि खतरनाक खतरनाक कन्टेन्टहरू ल्याएर देखाउने प्रयास गर्छौँ होइन।
गर्छौँ।
We try our best होइन। अब त्यो कतिको सजिलो हुन्छ यहाँबाट मासतिर हो क्या हो। एक्सक्युज मी दाई, गढी कतापट्टि हो? ए हस्, thank you. So गढी तलतिरै रहेछ होइन। सो here we go होइन। तर आज हामीले धेरै स्लो चलाइरहेको छ दिपेश है, किनकि हामीले भ्यू इन्जोय गरिरहेको भएर होला होइन। होइन
सिकम
एकचोटि कता अब एकचोटि एउटा मान्छे होइन दक्षिणकाली गएको क्या दिपेश होइन, अनि बाटोमा जाँदा चाहिँ बाइकले हाँस हान्यो अरे होइन। अब त्यहाँ बस्यो भने त मार्छन् होइन, अनि त्यसपछि हाँस टिपेर यहाँ राखेर भाग्यो होइन। अब त्यहाँ बस्यो भने त लफडा हुन्छ नि त होइन, बरु हाँस टिपे यहाँ राखेर फरार अरे बाबु। अनि दक्षिणकाली दर्शन नि भयो अरे, बेलुका आएर हाँसको मासु पनि खाइयो अरे। त्यो हो चलाकको निशानी हो किन बाबु? बाटो भाँसिया हो।
बाटो
ओ my God,
danger छ है यो।
के भएर चाहिँ बाटो हेर्नुहोस् ल, खतरा भाँसिया रहेछ यहाँ।
पहिरो
ओ my, पहिरो खोइ कहाँ छ पहिरो?
यहाँबाट गयो नि पहिरो त,
भाँस्यो कि यसलाई भाँस्या भन्छ कि पहिरो भन्दैन। पहिरो भने माथिबाट आउनुपर्छ कि बाबु,
हेर्नु न तल
धेरै छ कि। Oh my god, dangerous bro, very dangerous. So ladies and gentlemen है त, हामी चाहिँ 12:08 गयो, हामी चाहिँ हेडिङ टुवार्ड्स मकवानपुर गढी है त। अनि Dipesh sir,
Okay, let's go.
let's go. Okay guys, here we go है त। त्यहाँ चाहिँ बाटो भाँसिया रहेछ है। यस्तो चाहिँ होइन दिपेश, राति अलिक डरमर्दो हुन्छ क्या, किनकि ठ्याक्कै टर्निङ छ अनि मान्छेले मेसो पाउनु नि त होइन।
पाउन
त्यही हो है त गाइज। आज मौसम चाहिँ एवान छ है, मौसमलाई चाहिँ बिग थम्स अप होइन बास। तर कस्तो रमाइलो लाग्यो दिपेश मलाई त दिपेश, कस्तो ह्यापनिङ मुमेन्ट भइरहेछ क्या होइन।
भ्यू हेर्नु न,
यस गढी सायद उ त्यो हो कि दिपेश, त्यो देखेर के हो त्यो, कि त्यो डाँडा मात्रै हो?
डाँडा मात्रै होला त्यो त, गढी त नजिकै होला।
गढी आइपुग्ला होला सायद, होप सो।
गढी कति
लेखाएको थियो।
सो गाइज है, रमाइलो लागिरहेको छ यो बाटोमा। अनि एक्सप्लोर त धेरै भ्लगरले गरिसक्नु भएको छ होइन, सो why not अस होइन दिपेश? दिपेश, धेरैले एक्सप्लोर त गरिसकेको छ मकवानपुर गढी होइन, अनि हामी चाहिँ किन नगर्ने होइन? सो हामी पनि आज गर्न आइरहेछौँ है त। अनि मेरो पिलियनलाई डर लागेर है बिचरा समातेको समात्दै छ मलाई अघिदेखि।
ए होइन,
पिङ खेल्ने, पिङ खेल्ने हो अहिले आउँदाखेरि। ल त्यहाँ पढ, त्यहाँ पढ, त्यहाँ पढ, त्यहाँ पढिरहेछ गडी, कति गडी पढिरहन्छ ल छोडिरहेछ। अल राइट गाइज, गढी जाने बाटो चाहिँ यहाँबाट छ है त। अब चाहिँ हल्का अफरोडको आनन्द पनि प्राप्त गर्न सकिने भयो यो बाटोमा होइन।
साह्रै गम्भीर
तर अनएक्सपेक्टेड यार, तलको बाटो त्यति राम्रो छ होइन, माथि चाहिँ के भएको छ नि यस्तो यो। तर अगाडिको भ्यू चाहिँ दिपेश कस्तो सही देख्यो क्या आकाश दिपेश, आज हामी धेरै माथि आएर हो कि है?
आकाश देखेर राम्रो छ।
अँ भने
मलाई त होइन, अस्ट्रेलिया फिल भइरहेको आकाशले।
oh my god. All right guys, हामीले चाहिँ तल रोकेर एउटा दामी दामी फोटो खिचेका छौँ होइन, अनि इन्स्टाग्राममा हालेका छौँ त्यो फोटो चाहिँ, हामीले गएर चेकआउट गर्नु होला। मेरो इन्स्टाग्राम चाहिँ एआर भ्लग्स नेपाल, स्क्रिनमा पनि आइरह होला। अनि दिपेशको के अरे दिपेश, दिपेश पौडेल, अनि गएर फोटो चेक गर्नु होला।
दिपेश पौडेल।
अनि युजर नेम स्क्रिनमा पनि आइरहेछ है त, अनि फलो पनि गर्नु होला है त गाइज। त्यति हो है। तर सिन वाइज चाहिँ दामी छ दिपेश ठाउँ है, छैन त?
राम्रो
राम्रो छ है। सो अफरोड पनि एकदम एक्सट्रिम अफरोड छ है लगभग होइन दिपेश? माटो छ कि माटो, अनि माटोमा चाहिँ त्यो टायरको बेस नै बन्दैन कि, अनि यस्तो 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 हुन्छ क्या, अनि बाइकले बेली डान्स गर्छ क्या, बेली डान्स हो कि होइन? अँ कता अब गढी कतापट्टि हो? यही हो खोइ तिनीहरू। अल राइट गाइज, त यो चाहिँ गढीको कतापट्टि गेट हो यो? यो कुन उत्तर दक्षिण पूर्व पश्चिम कतापट्टिको गेट हो यो? हजुर पश्चिमपट्टिको गेट हो। अल राइट है त गाइज, हामी चाहिँ मकवानपुर गढी आइपुगेका छौँ, तर कुन बाटो आइयो थाहा छैन। हजुर होइन, हामी हेटौँडाबाट आएको हो। औ तिम्रो नाम के हो? नाम के हो तिम्रो? अल राइट गाइज, यो चाहिँ मकवानपुर गढीको प्रिमिसेस हो होइन। अनि गढी चाहिँ बेसिकली किन बनाइन्छ भन्दाखेरि युद्ध गर्ने अवस्थामा होइन दिपेश, अलि माथिबाट चाहिँ दुश्मनलाई प्रहार गर्न सकियो भने अनि तलबाट माथि हान्न त फोर्स पुग्दैन होइन, त्यही भएर गढीहरू चाहिँ अलि माथि नै बनाइन्छ है त। ऐतिहासिक मकवानपुर गढी, सौजन्य गोले ब्रदर्स निर्माण सेवा। अल राइट, खोइ त हाम्रो मान्छे कहाँ पुगे? All right ladies and gentleman है त, अनि हामी चाहिँ जस्ट मकवानपुर गढी आइपुगेका छौँ है। त्यहाँबाट घुम्नु फेरि। अनि मेरो पछाडिपट्टि देखेको यो मन्दिर छ नि गाइज, यो चाहिँ वंशगोपालको मन्दिर हो होइन। अनि मैले अगाडि मोटो भ्लगको फ्रेममा नि भनिसकेको छ होइन, एकछिन मास्क झिकौँ है त, मास्क उठेर जात्रा। अल राइट, अनि मैले चाहिँ अगाडि मोटो भ्लगको फ्रेममा पनि भनिसकेको छ होइन। अनि गढीहरू चाहिँ नर्मल्ली युद्ध गर्दाखेरि होइन दिपेश सर, अनि माथिबाट दुश्मनलाई प्रहार गर्न सजिलो हुन्छ होइन, किनकि फोर्सको कुरा आउँछ नि त।
हजुर सर, हजुर
तलतिर फाल्दाखेरि अलिकति बढी फोर्स युज नगरे पनि तल धेरै चाँडै पुग्छ नि त ग्राभिटीले गर्दाखेरि होइन, साइन्टिफिक रिजन पनि छ कि।
हजुर हजुर
अनि त्यसले गर्दाखेरि चाहिँ गढीहरू यस्तो माथि माथि बन्छ होइन। फर इक्जाम्पल यो मकवानपुर गढी भयो, अर्को सिन्धुली गढी, अनि हालैले यो चन्द्रगिरी केबल कार भएको ठाउँ पनि पहिला गढी थियो क्या, पृथ्वीनारायण शाहको है।
हजुर
अनि त्यहाँ एउटा महादेव पनि छ, बालेश्वर महादेव भन्ने होइन।
हजुर
अनि यस्तो हाइटमा हुन्छ होइन। अनि कति हाइटमा छ I will show you है त गाइज। सासै स्याहाँ स्याहाँ हुँदो रहेछ गाइज, लास्टै हाइट छ नि हाइट त होइन दिवेश। ल गाइज 360 भ्यू है यो चाहिँ गढीको 360 भ्यू।
अनि गाइस अर्को एउटा इन्ट्रेस्टिङ फ्याक्ट चाहिँ के छ भन्दाखेरि चाहिँ होइन, यो गढीको सबैतिर वरिपरि चाहिँ होइन यस्तो खालको यो खाल्डो देखिन सकिन्छ है त गाइस। म देखाउँछु भन्नु त, यो छ नि गाइस यो खाल्डो टाइपको, यो चाहिँ गढीको वरिपरि पनि छ है त गाइस। किन भन्दाखेरि चाहिँ होइन, इक्जाम्पल होइन, सपोज दुश्मनहरू त्यो ठाउँबाट चढ्यो भने पनि होइन गाइस, यहाँबाट तल झरुन् भनेर है गाइस यतापट्टि आएर अनि आफ्नै सेनाहरूलाई आक्रमण गर्न नसकौँ भनेर यो बनाइएको हो त होइन दिपेश सर?
हो सर, एकदम
तर रिजन चाहिँ एकदम साइन्टिफिक रिजन छ त्यो टाइममा पनि है।
साइन्टिफिक एकदम।
जस्तै त्यहाँबाट चढे पनि यहाँ झरुन् होइन, अनि हाइटमा छ होइन,
यो उक्लिन नि गाह्रो हुन्छ,
उक्लिन धेरै गाह्रो छ। कति स्टिप छ हेर त, तल कति गहिरो छ हेर त, यो क्यामेराले त देखाइरहेको छैन होइन, यो फुल जुम गर्दा पनि ल यति गहिरो छ ल होइन, यो त धेरै गहिरो हो नि यार।
धेरै गहिरो छ। अनि यो माथि उक्लिएर पनि अब यहाँ तोपहरू राखेको हुन्छ होइन, यो ठाउँमा चाहिँ होइन, यहाँबाट ढुङ्गाहरू खसाल्ने त्यस्तो यहाँबाट गर्छ कि त्यो चाहिँ फाले पनि पर पुग्छ।
अथवा फाले पनि त पर पुग्यो नि त होइन, जस्तै तोपको कुरा भन्दा पनि होइन, जस्तै यहाँबाट बलले नर्मली फाले पनि तलै पुग्यो नि त होइन। अनि यो पोर्सन पनि स्टिप छ गाइस त, भिरालो काइन्ड अफ छ है त गाइस। सो मकवानपुर गढीको चाहिँ अब हामीले थाहा पाएको फ्याक्ट चाहिँ यति नै हो होइन। अब अरू रेस्ट फ्याक्ट चाहिँ हाम्रो एकजना ब्रदर आउँदै हुनुहुन्छ, धीरज ब्रदर, अनि उहाँलाई भन्नुहुन्छ होला if he knows होइन, नत्र भने that's all. त्यो टाइममा पनि फ्ल्याग होस्ट हुन्थ्यो होला क्या, यहाँ पनि
भर्खर भर्खरै
हजुर फ्ल्याग होस्टको लागि
फ्ल्याग होस्टको लागि होला क्या, जस्तै कुनै अकेजनमा त फ्ल्याग होस्ट हुन्छ होला नि, यहाँ पनि हुँदैन?
हुन्छ हुन्छ।
हुन्छ होइन।
यो छ नि यो माथिको यो यसमा चाहिँ त्यो तपाईँको राष्ट्रिय झन्डा राख्छ। यो भर्खर भर्खरै राखेको, धेरै पनि भएको छैन यो राखेको।
यो सेकेन्डवाला पोल चाहिँ के हो अग्लो चाहिँ के हो?
ए फ्ल्यागकै लागि हो।
यो सबभन्दा त्यो ठुलो एउटा हाल्छ नि, त्यो ठुलो फ्ल्यागको लागि हो कि यो। अनि सेकेन्ड चाहिँ अब यो त्यतिकै अब देखाउँदै हो।
यो प्रदेशको नाम अनुसार यहाँनिर नक्सा पनि छ।
होइन
यस राम्रै छ।
ए
यो भर्खर भर्खरै बनाएको यो, धेरै पनि भएको छैन।
यो म्याप भएको नाम भएको नक्सा हालेको छ होइन, त्यही त लास्टको प्रदेशको नामै लेखाएर हिँड्छ।
प्रदेश अनुसार
यो फर्स्टको त नाम भनेको छैन कि अरे, बागमती छ होइन, दुई नम्बर प्रदेशको नाम भएको छैन, गण्डकी प्रदेश छ।
यो पछि लेख्ने होला यसमा।
अनि त्यो पछि नाम पनि कसैको घोषणा भएको छैन कि अरे होइन, त्यही त ठिक छ ल।
छैन छैन, घोषणा भएपछि मात्र लेखिन्छ।
ए यसको 5को भइसक्यो नि त लुम्बिनी प्रदेश अहिले 5को होइन, फेरि गर्छ भने अपडेट गर्छ होइन अब
गर्छ गर्छ, गर्न त गर्ने हो। लगाएर ठोकिदिएर मान्छेलाई घाइते पनि पार्न सक्छ नि त।
होइन, त्यो सक्छ। जस्तै अब उडाउँदा उडाउँदै पनि आफूलाई पनि तल झऱ्यो भने के गर्ने होइन, त्यो रिस्क त छ नि।
रिस्क एकदम
अहिले चाहिँ ड्रोनको लाइसेन्स चाहिन्छ कि धीरज ब्रो, यतिको उडाउनु पाइँदैन कि, अनि त्यो लाइसेन्सको प्रोसेस लास्टै झ्याउ छ।
हो चाहिन्छ।
यहाँ चाहिँ सिपाहीहरू बस्नुहुन्थ्यो होइन, पुरै अब उताबाट अट्याक गर्नलाई आउँदाखेरि यहाँ सबै पानीहरू हुन्थ्यो, कि त अब सिधै हामफालले त आउनु मिल्दैन थियो, कि त यहाँ डुब्यो भने मऱ्यो, डुबेर मर्थ्यो, कि त सिपाहीहरूले मारिदिन्थ्यो कि यहाँबाट।
मरेन भने पनि सिपाहीहरूले यहाँबाट गोली ठोकेर नभए ढुङ्गा हानेर मार्थे, या भाला हानेर।
यो चाहिँ तोपहरू राख्ने स्पेस हो यो चाहिँ।
तोपहरू, तोप गोली।
ए अनि यो पहिला जेल थियो अरे, त्यो बारेमा भन्नु प्रोजेक्ट ल। पानी कहाँ जमाउँथ्यो अरे जेलको लागि, मान्छे कहाँ राख्थ्यो अरे?
यो एउटा चाहिँ यस्तो भने हो, एउटा चाहिँ यहाँ एउटा जेल नै हो यो तलको, यो पहिला जेल नै हो कि यिनीहरू। अनि
यो खाल्डोको बाटो चाहिँ जेल हो। अनि
पछि चाहिँ खानेपानी भनेर राख्यो यसलाई,
ए एज अ ट्याङ्कको रूपमा युज गर्यो।
पछि चाहिँ ट्याङ्कको रूपमा युज गर्यो।
ए
लास्टै गहिरो छ नि भित्र
यहाँ छिरेर निस्किने क्या धेरै गाह्रो छ।
हो र, त्यो गहिरो यहाँबाट देखेको छैन तलसम्म।
छैन
त्यो घाँसपातले गर्दा नदेखाएर
त्यही त ठिक छ ल,
यो चाहिँ दरबार
यतिसम्म देख्न पाइयो भनौँ न हाम्रो पुस्तासम्म है।
त्यही त। अबको 100 वर्षपछि हुँदैन नि धीरज ब्रो, यो बेचेर खाइहाल्छन् नि,
खै अब इँटा इँटा बेचेर खान्छ।
किनकि त्यो टाइमसम्म इँटाको महत्त्व पनि बढिसकेको हुन्छ यो ठाउँको होइन। अब बसिरहे त हुन्थ्यो होइन,
सबै मान्छेले खोपेरै बनाएको इँटा त हो यो।
त्यो माथिको डाँडै हिँड्थ्यो।
अब डाँडा एकदम राम्रो, यो भ्यू पनि दामी देखिन्छ नि यहाँबाट है।
डाँडा
अब उताबाट अट्याक गर्दा खोज्दाखेरि नि यहाँबाट डाँडा भइहाल्यो, अब त्यहाँबाट देखिन्छ नि त, अब यताबाट ओह्रालो भइहाल्यो।
त्यही त।
एकदम सोचेर त्यो डिजाइन गरेको कि यो। एकछिन एकछिन,
ल ब्रो के थियो अरे?
होइन। पहिला यहाँ एउटा कृष्ण मन्दिर छ कि, त्यहाँको चाहिँ अब के गर्थ्यो भने
वंशको बेला कृष्णको मन्दिर त हो नि। अनि अनि
त्यो कृष्ण मन्दिर चाहिँ के हुन्थ्यो भने आफै भएको थियो अरे कि, अनि पछि चाहिँ त्यसलाई
मूर्ति कि मूर्ति भाग्ने कि मन्दिर भाग्ने?
मूर्ति नै भाग्ने कि, अनि त्यसलाई के गर्थ्यो भने अनि पछि चाहिँ सिक्रीले बाँधेर राख्यो, अनि कति दिनसम्म त्यत्तिकै बस्यो, अनि पछि त्यो भइसकेपछि त्यत्तिकै छ रहेछ।
ए
अनि यो ठाउँ इस्ट्याब्लिस गर्ने चाहिँ शाह डाइनेस्टी हो कि त्योभन्दा अगाडि नै भएको हो इस्ट्याब्लिस चाहिँ?
मलाई चाहिँ सानो जस्तो लाग्छ।
मैले चाहिँ सेन हो कि के भन्ने सुनेको थिएँ होइन, जस्तै 1500औँ कि कति शताब्दीमा सेनहरू को कोले गरायो भने सुनेको थिएँ मैले होइन।
हुन सक्छ, हामीलाई नि इतिहास राम्रोसित थाहा छैन। हुनसक्छ।
अब रियालिटी के थाहा र होइन, मान्छे बिचको स्टोरी डिफ्रेन्ट हुन्छ।
हामीलाई नि अब त्यति
जस्तै उसले कृष्ण भएको छ भने अर्कोले अब हनुमान भएको थियो भन्दैला
होइन होइन, यहाँ मन्दिर छ,
होइन। त्यो त अब मान्छेको स्टोरी टेलिङमा फरक पर्छ नि त।
यो शीतल छ नि है।
यो चाहिँ रुमहरू होला सायद हो।
यो रुम थियो।
कति वर्ष पुरानो होला यो?
अब यसको चाहिँ
यो रिकन्स्ट्रक्ट त गरेको छैन है, यो पुरानै हो है।
यो चाहिँ यो छैन, त्यो वालहरू मात्र गरे हो, यो पुरानै हो।
वालहरू गरे यो त छोकै छैन,
ए
यो झ्याल पनि ढुङ्गामा फुटालेरै गरेको रहेछ।
ढुङ्गाकै हो त्यो चाहिँ मैले सुनेको थिएँ। अँ
हेर्नु न,
ढुङ्गालाई त्यो खोपेर बनायो कि
हेर्नु न,
अँ हो, ढुङ्गालाई खोपेर होइन। हो
पुरै ढुङ्गाले खोपेर बनाएको रहेछ।
धेरै बाक्लो हो कि।
त्यही त, तर सबै ढुङ्गै फुटाएको त होला नि है।
सबै मान्छेले उस गरेको।
लास्ट टाइम न मेसिन थियो न केही थियो होइन, त्यो टाइममा पनि ढुङ्गाले हातले फुटाएर होइन।
आफैले उचालेर
अझ त्योभन्दा यो टफ हेर्नु नि ल, इक्वल छ हेर्नु नि ल होइन, हल्का हल्का फरक छ तर त्यस्तो धेरै देखिँदैन क्या भन्दा।
त्यो पनि भयो।
त्यो ठ्याक्कै मेसिनले बनाएको जस्तो कि।
अनि त्यो माथि त्यो काठ हेर्नु कति पुरानो काठ हो नि, त्यति छ यो पनि
अँ
ओएमजी काठ यार, अहिलेसम्म
हेर्नु।
दामी छ यार,
त्यत्तिकै छ यार, घाम पानी त्यस्तो केही भएन।
त्यही त
यो हेर्नु न, यो यसको बनावट, यसको बनावट हेर्नु न, यो पुरै
दामी ल,
कुदेरै बनायो
कुदेर हो हेर्नु न, सब कुदेको के यो।
त्यही त फिनिसिङ दामी छ कि अरूमा त्यस्तो होइन।
त्यही
त्यो पनि तपाईँको डिजाइनिङ हेर्नु न, डिजाइनिङ पार्ट पनि छ कि, कसरी कुदेको भनेको डिजाइन पनि देखाउँछ।
यो कुदेर यो जोडेको हो कि पछि है, यो पहिला सुरु कुदेर अनि पछि हाल्यो यो।
यो यत्रो पार्ट हो, यो यहाँसम्मको पार्ट हो यो
यस्तो बेलामा सिमेन्टी थिएन, यो माटोले जोडायो यो सबै।
रातो माटो के अरे
सबै रातो।
यो डरै लाग्दछ यार यो त।
त्यो टाइममा चाहिँ के गर्थ्यो भन्दाखेरि होइन, रातो माटो, कमेरो अनि सक्खर हुन्छ नि सक्खर, त्यो पनि हाल्थ्यो अरे कि त्यो माटोहरू मुछ्दाखेरि, अनि त्यसले गर्दा झन् स्ट्रङ हुन्थ्यो अरे क्या, मैले सुनेँ है।
ए त्यो बेलाको सिमेन्टको रूप भनौँ न त्यो।
अँ त्यो सिमेन्टभन्दा पनि बढी कङ्क्रिट हुन्थ्यो अरे क्या त्यो चाहिँ।
यो बनेको धेरै वर्ष भइसक्यो, त्यही पनि यति मजबुत छ, धेरै ऊ हो नि यार यो।
त्यही त सुने कि 1500 शताब्दी भनेपछि 500-700 वर्ष त्यतिकै भइसक्यो होइन। ठिक छ ल, ठाउँ चाहिँ खतरा रहेछ। यो चाहिँ ढोकै होइन हो नि।
हो। अब यसको हेलो
ल
हेलो गाइस, hello hello hello,
everyone, हामी चाहिँ अहिले यहाँ मकवानपुर गढी आएको छौँ।
भइरहेछ।
हाम्रो साथी काठमाडौँको राजु थापा, हाम्रो
राजु थापा,
चितवनको दिपेश पौडेल।
चितवनको साथी दिपेश पौडेल, हाम्रो सुरज भाइ हेटौडाको, म पनि हेटौडाको है। हामी चाहिँ
प्रदेश राजधानी,
होइन नि त, हेटौडा गयो नि त।
सबैजना यहाँ आज भेला भएका छौँ। हाम्रो साथीहरू यसो घुम्न आएका छन्, हामीले घुमाउन लिएर आएका छौँ। अनि हामी चाहिँ सबैजना छुट्टा छुट्टै भए पनि भाइहरूमा चाहिँ एकै ठाउँको भयो, रमाइलो भइरहेछ।
हाम्रो प्रदेश एउटै हो अलमोस्टमा होइन।
प्रदेश एउटै हो।
त्यही हो, अरू
अनि
देशको राजधानी काठमाडौँ र काठमाडौँको राजधानी हेटौडा भएको छ होइन, त्यही हो अब।
हामी चाहिँ राजधानीको मान्छे छौँ,
म झन् मेन क्यापिटल होइन, केन्द्रीय राजधानी, सबभन्दा पछाडि चाहिँ दिपेश रहेछ।
मेन क्यापिटल। ल ल गाइज, आजको लागि यति नै है।
हाम्रो टेक्निकल इस्युले गर्दाखेरि अहिलेको भिडियो चाहिँ रोकिएको थियो। सो म के भनिरहेको थिएँ भन्दाखेरि उकालोमा जानभन्दा ओह्रालोमा अलिक गाह्रो हुन्छ, किन भन्दाखेरि ओह्रालोमा चाहिँ हाम्रो बडीको वेट पनि हाम्रै हातमा पर्छ होइन। दिपेश, यो तिमीलाई पनि भनेर मैले है। अनि त्यसपछि अनि बाटो पनि यस्तो अफरोड हुँदाखेरि चाहिँ होइन, अनि टायरहरू बढी स्लिप हुन्छ कि गाइज। अनि उकालोमा चाहिँ हामीसँग पावर हुन्छ नि दिपेश होइन, अनि हामीसँग थ्रटल हुन्छ होइन, अनि हामीले हामीलाई आवश्यकता अनुसारको पावर दिन सक्छौँ नि त, किनकि पावर हामीले कन्ट्रोल गर्न सक्छौँ त्यो टाइममा होइन।
हजुर हजुर।
तर ओह्रालोमा सकिँदैन होइन, किनकि ग्राभिटीले जित्छ हामीलाई, हो किन? ग्राभिटी गाडी कसको फादर के लाग्ने हो र होइन। त्यही भएर ओह्रालोमा चलाउँदाखेरि चाहिँ अलिकति केयरफुल हुनुपर्छ है। मलाई चाहिँ एक्सपिरियन्स भएर मैले स्टार्ट अफ गरेर चलाइरहेको हो, अनि एक्सपिरियन्स छैन भने चाहिँ स्टार्ट अन गरेर गियरमा क्लच छोडेर चलाउनुपर्छ है त गाइज, नत्र बाइक चिप्ल्यो भने चिप्ले चिप्ले हुन्छ फेरि है त। लेडिज एन्ड जेन्टलमेन है त, अनि यो बाटोबाट चाहिँ छुटिँदो रहेछ मकवानपुर गढी जाने बाटो होइन। अनि माथिबाट दुईवटा बाटो रहेछ, एउटा बाटो चाहिँ हिँड्नुपर्ने रहेछ होइन, अनि अर्को बाटो चाहिँ हाम्रो बाइकबाट एराउन्ड 2 मिनट हिँडेपछि हामी ठ्याक्कै गढीमै पुग्दो रहेछौँ। त्यो पश्चिम गेट कता गेट भन्थ्यो बाले, what ever है त, त्यो भिडियोमा छ होइन guys, go and check out. अनि ल मकवानपुर गढी चाहिँ एउटा माथिपट्टि पर्छ है त। अनि एक्सप्लोरिङ हेटौडाको यो चाहिँ पार्ट 2 होइन त। अनि we are about to close this video होइन। यो बाटो हामी सिधै गयो भने चाहिँ हामी लेले हुँदै काठमाडौँ निस्किन सक्छौँ भने यताबाट हामी जुन बाटो आएको थियौँ त्यही निस्किन्छौँ होइन। अनि that's all. अनि हाम्रो अर्को ब्रो पनि आउनुभयो। अब यो भिडियो क्लोज गरौँ। Thank you for watching. All right guys, again thank you for watching this video है त। अनि माथि आई बटनमा चेक गर्नु होला, एक दुईवटा भिडियो छ होइन। अनि त्यसपछि भिडियोलाई लाइक गर्नु होला, च्यानललाई सब्सक्राइब गर्नु होला, अनि बेल आइकनमा क्लिक गरेर अल गर्नु होला गाइज है। यति भन्दै हेटौडा एक्सप्लोरिङ हेटौडा है त अझ सिरिजको पार्ट 2बाट आजलाई बिदा पाऊँ। अनि thank you for watching guys. जय नेपाल, बाई।